हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी रोटी बनाउँदैछौँ, रोटी पोलेर खाने र शर्मिला चाहिँ यहाँ चामल भिजाएको छ अनि तार्ने अनि कुट्ने। हाम्रो भिडियो हेर्दै गर्नुलाई thank you. नमस्ते दर्शकवृन्दहरूलाई thank you. यहाँ चाहिँ भिजाएको चामल अब चाहिँ तार्ने। अहिले कुट्दा हुन्छ नि, हुन्छ होला, कुट्दै गरौँ तार्दै गरौँ, म कुट्छु। यहाँ पिठो कुट्नुपर्ने छ हौ।
कुद्नु नि।
बाहिर पानी पर्यो, माथि त टिप्पै ठोकिन्छ होला।
किन्दैन, अस्ति दिदीहरूले यहाँ कुट्नु भएको।
यही
म पनि एकताल ट्राई गर्छु न ल।
ल ए ए ए हेर्नुमा ए ए पोखिन्छ ए।
बाबा उता पर गएर आउँछु ल।
मैले के भनेको चुप गर है।
के भनेको
ऊ ठोकिने छ अब।
हुँदैन, के भन्छ नि
म यहाँ आगो बाल्दैछु क्या, जाडोमा तातो ताप्नुलाई क्या।
त्यही त, यो त चिसोले नै हो नि, चिसोले नै हो।
कहिले आज चाहिँ
यति त दाउरा छ।
काम पाउँदैन त के हेर्नुमा त।
यो चाहिँ मेरो बोटकी, मैले माटोको बनाएको। कोइला हालिरहेको छु अनि यहाँ
ए यो माटो डढिजान्छ।
आगो फलाउनु हुँदैन हौ नानी,
अलिक पोको है उसको, उसैले धुवा पनि भयो। लु धुवा यहाँ नल्याऊ। यो पल्लो हावाले टिन उडाउँदैछ हौ।
फेरि कुट्नुपर्छ।
भुलि भयो।
के हो नानीहरू यहाँ
आगो बालेको पानी पर्दैछ अनि त्यही भएर
आगो सब
पसिना जाडो।
नि फोन कि एकछिनमा कुटिसकेर म कुट्छु नि अब,
के
बाहिर पो लगेर कुट्नुपर्छ क्या।
पानी रह्यो त बाहिर लानुहुन्थ्यो।
र यो पानी
उयो ठुला चुलोमा आगो बाले त्यहाँ असिना छ, यत्रो यत्रो असिना असिना।
पर जाऊ, पर पर बाहिर छिटो हुन्छ बाहिर चाहिँ। यहाँ बाहिर भए उठिने, भित्र त अप्ठ्यारो भएर हाल्नु। अघिको खस्रो रहेछ नि, अहिलेको मैदा भएछ।
फेरि निफुन्नुपर्छ नि त।
अब त्यो लगाइदिउँ है।
डल्लो सक्दा नि
डल्लै। ए कता पोख्यो, अप्ठ्यारो भयो मलाई।
सकिएको छैन। ए
निन्द्रा आयो हौ।
सुत्दै गरौँ न। सकिएको अरे
नाङ्गो बोकेर ए ऊ तिनीहरू बोकेन नि।
कति बजीतिर जाने भने लु हिँडौँ हिँडौँ न लु।
बोकेँ मैले। किक्लीमा तताउ है पानी भनेको त यिनीहरूलाई त।
ए केमा भिजाउने लु?
ऊ त्यसैमा हो।
यसमा अनि यो चाहिँ थोरै कम हुन्छ।
त्यो आदिमै एन्नेमाले आगो पुग्छ नि।
म आगो फुक्छु, खै छोड्नु।
म हाल्दै।
टेस्टी चाहिँ मिठो हुन्छ हौ रम्पम भन्दा। आम्बो म चिनी त कम त छैन के न।
चिनी धेर लाग्यो हौ।
कहाँ लाउँछ हौ धेर? लाग्दैन होला हौ।
हुन्छ, होस् न, होस् लु
के धेर लाग्यो? म त सधैँ लाग्दैन र।
लु हुन्छ। किन हुन्छ देऊ न ल, तल पिठोमा होला चुली थियो होला हौ।
ल म चारवटा
बिस्कुट चारवटा फोरेर हालिदिउँ।
म खोल्छु ल।
दही चाहिँ छैन,
दही छ त नि पखाले।
पखाले छ
अँ
अलिकति हालिदिनु पर्छ होला। बढ्दैन त्यो त, पानी ल्याइदियो।
यो नलाएको भए हुन्थ्यो कुनै के।
चाखौँ न अब कहिले
अर्को ल्याउ न आदि।
खै झर्न झर्जा सिमसिम। अब यहाँ हामी चाहिँ सार्दैछौँ रोटी। अब
यो मुस्दा त तलै झरिरहन्छ।
अनि त्यहाँ मुछेर फेरि लगाइदिनु के।
वाह कति धेरै रहेछ तेलको हस।
खोइ ल तेलको बोतल ल्याएर होइन।
अनि मलाई पनि पार्नु दिनु ल रोटी।
लगाउ त
मलाई पनि मम्मी लास्टमा पार्नु दिनु ल, पार्नु
छुप्पा।
सबै हाल्नु। ल ल अब दही पनि हाल्नु नि। हाम्रो चाहिँ पखाले दही चाहिँ यति रहेछ। ल अब हाल्यौँ, ठिक्क पुग्छ अरे नि त।
चिनी अलिक लगाइदिउ न,
म हाल्छु,
नलगाइदिउ न, त्यो भयो अघि निकालेको मैले।
अलिक लगाऊ, लाग्दैन जस्तो लाग्यो। अँ लु भयो, त्यति चाहिँ होस् न।
लु भयो भयो।
एकदम नाङ हुन्छ
त्यो झेल गुलियो
तातो पानी। अब बिचरा हाम्रो बिरालोलाई लाग्यो।
अटे
किन तातो पानीले मम्मी? तातो पानीले नरम हुन्छ हो। तपाईँहरूलाई चाहिँ यस्तो ट्रिक कसले सिकाएको? बाजे बोजूहरूले हो। यसको बाफले मेरो अनुहारलाई ढाको। तातो हुँदैन? अबि मलाई डर लाग्यो।
त्यो खोज त।
कहाँ छ मम्मी भन्नु त?
त्यही त कहाँ छ भन्छु म उसलाई पो खोइ।
हुन्छ, तिमीले के भेट्छ? भेट्दैन होला नि।
के गरे भने
पानी छ त्यहाँ बल्लमा भिज्दा त भिजेकै छैन यो मजाले। ल रोटी तयार भयो। यो सेरले छोपेको होला, जाऊ हेर मजाले।
कहाँ राखेको त त्यहीँ हुनुपर्ने।
यतापट्टि झेलमा होला हौ।
जेलमा त छैन।
भेट्यौ? अब त्यो रोटी देऊ न, तातो तातो रोटी लु। आगो पनि बढ्नु हुँदैछ, भिजेको छैन चामल पनि हो। पिठो सेलाउँदै खाउने तातो छ, के केलाई सिसिरहेको।
गर्मी भयो।
गर्मी होइन, धुवाँ अलिकति यता सर, त्यतापट्टि धुवाँ सिधा भयो।
यहाँनिर हुन्छ त।
त्यहाँ खाऊ न लु।
यसो।
ठुलो देऊ न।
अलिक ठुलो ठुलो देऊ।
अलिक ठुल्ठुलो देऊ न, देऊ न अलिक। लु खा। तातै छ,
ल
तातै छ।
के भइरहेको?
तातो त हो नि।
एनुमा रोटी खान आउनु,
मलाई खोइ रोटी।
एनुमा मलाई खाँदैन जाँदा रोटी।
चिनी
हो?
धेरै गुलियो रहेन।
रोटी खाइयो।
मजा आयो। म त निन्द्रा आउँदैछ। केक बनाउन सको।
यो मुनिको त जरो जरो छ त। नखाउनु। भोलि बनाउने रहेछ।
यो भिजेको छैन
खाऊ न तिमी पनि।
एन्डु खाऊ।
नखानेहरू
म अब रोटी पार्छु ल।
चस्मा जस्तो देखेको
एन्नु मात्रै पार्ने अब।
पार्छु।
एकछिन यो झिकेपछि हो त्यता हालिराख्नु,
कम्ता धेरै उ छैन हौ, भएन।
बिस्तारै घुमाउनु।
फेरि एकताल पार्छु ल। मैले पकाएको सेलरोटी त हो नि।